Welcome to फिल्मी किरो। यो कान्छोको तर्फबाट। कान्छोलाई त चिनिसक्नु भएको छ। कान्छो यो गेटअपमा आउन थालिसकेपछि दुई तिनजना निर्माताहरूले त ओहो तपाईँलाई पनि फिल्म खेलाउनु पर्छ क्या, हाम्रो फिल्ममा हिरो बनाउनु पर्छ क्या भनेर भन्नुभयो। अनि मैले भन्दै उहाँहरूलाई एक्टिङ सिकेको छैन, डान्स जाने छैन, फाइट जाने छैन, म त्यसै हिरो बन्छु, मान्छे राम्रो देखेर हुन्छ भनेर भनिदिएको त सही कुरा गर्नुभयो कान्छो भनेर भनिदिएँ कि। यस्तो हो कान्छो भने। अब कान्छोले एउटा कुरा के गर्दैछ भन्दाखेरि हाम्रो माइल दाई, अब माइल दाईको बारेमा त तपाईँहरूलाई थाहा छ होइन, सोझा प्रड्युसर, एकदमै सन्की प्रड्युसर। अब यी सन्की प्रड्युसरले के गर्न थालेछन् भन्ने कुरा ओहो हो अहिले मैले किन भन्न पर्यो, अब हेर्नुहोस् फिल्मी चक्करमा।
सम्झाउ ए बुद्धमा फकाउन जान्दैनौ, जिस्केको बुझ्दैनौ, के पो गर्छौ भनी जाँचेकी हुँ। मा कसम, मा कसम, मा कसम, मा कसम।
अब्बुई, अब त कस्ता कस्ता मान्छेले पनि गीत गाउन थालिसकेछ, सङ्गीत गर्न थालिसकेछ। यो माइलो भनेको त पुरानै प्रड्युसर हो नि। अब यो माइलोले पनि सङ्गीत सिर्जना गर्छ। लु मादल बाजा राम्रोसँग बजा है। माइचाङ म्यारो सुन जरा ऐसे पाक माइचाङ म्यारो सुन्तो जा। हिन्दीमा पो जारा भयो त, नेपालमा आउँदा त हाँगा भयो होला। साथी मेरो माइचाङ म्यारो सुन्तो हाँगा। ऐ यो त शब्दै चोरेको थाहा पाउँछ क्या हो?
थाहा पाउँछ यो त। अनि
अर्कोमा गर्न पर्यो, यसमा गर्छ है एकचोटि। कोयल सी तेरी बोली,
मादल बजाउँ,
प्यारो माइचाङ तोके गर्छ, प्यारो माइचाङ तोके गर्छ, तोनो भए तोमो मार्छ। मिल्यो?
ठ्याक्कै मिल्यो नि गुरु।
हिन्दीसँग मिल्यो कि आफ्नो सिर्जना जस्तो भयो?
यो धन्य धन्य चाहिँ यो चोरे चोरे यस्तो भयो नि त, थाहा पाउँछ होला नि।
थाहा पाउँछ? ऐ त्यसो भए त अर्को गीतमा गर्नु पर्यो। मन्त्री नेता तो के गर्छ, मन्त्री नेता तो के गर्छ, जनतालाई ग्यास नदी मार्छ, जनतालाई ग्यास नदी मार्छ। ठिक छ?
एकदम राम्रो छ।
फेरि चुनावमा उठ्न आइस भने, फेरि चुनावमा उठ्न आइस भने लाठी लिएर लखेट्छ, लाठी लिएर लखेट्छ।
ल
मिल्छ?
यो त सुपर हिट हुन्छ जस्तो छ मलाई।
ऐ सुपर हिट। अब नेपालमा धेरै जसो सङ्गीतकारहरूले यस्तै गर्छ भन्ने सुनेको थियो यो माइलोले। अब आफ्नो फिल्ममा अरूलाई सङ्गीत गरेर राखेर पैसा खर्च गर्नुभन्दा त आफै सङ्गीत गरेको राम्रो नि, हो कि होइन?
त्यो त हो। अनि तपाईँले यसरी सङ्गीत निकाल्नु भयो भने यस्तो राम्रो राम्रो भरत सिटौला के गर्छन् नि?
ऊ भारत सिटौला भनेको पनि सङ्गीतकार छ।
ल
ऐ यो मान्छेलाई त मैले सुनेको थिएन। यो मान्छे भनेको त गायक होइन र,
सङ्गीतकार पनि हो नि।
सङ्गीतकार हो। ए ल ठिक छ। अब हाम्रो कुरा के भयो?
अब हाम्रो कुरा यही गीत निकाल्ने भयो।
अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो हिन्दीतिर पनि नेपालको चोर्दो रहेछ।
कुन गीत चोर्यो नि?
लु साजन मेरे वो सब प्यार है भन्ने गीत छ नि,
ल त्यो गीत कहाँ चोर्यो त नि?
आँधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन भनेर चोर्याएर छ उता।
अरे
अनि अर्को छ मुसु मुसु भन्ने गीत आउँछ तँलाई?
अलिअलि आउँछ।
लु गा त।
मुसु मुसु
यसका बाजा मुसु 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 हाँसी देऊ न लाई लाई मुसु मुसु हाँसी देऊ भनेर यता थियो, उतापट्टि के भयो गएर
उतापट्टि त थाहा भएन।
जरा मुस्कुरादो ए खुसी भएन। यो कस्तो छ भन्दाखेरि यो लेनदेन चाल्छ के आलुको पैँचो छिमेकी राष्ट्रबाट अहिले पो उताबाट बन्द गर्दैछ र कसैले चोर्न तर सङ्गीत त चोर्न सक्छ, बन्द गर्न मिल्दैन नि उताबाट। सङ्गीतबाट प्रभावित हुन मिल्छ। अहिले नाकाबन्दी लगाएको त अरू तेलको लायो, ग्यासको लायो, मालसामानको लायो, सङ्गीतको त लाएको छैन नि।
त्यही भएर चोर्न लानुभयो।
हो, त्यस कारणले गर्दाखेरि अब धेरै भइसक्यो होइन। अब के गर्नुपर्छ भन्दा यो एरेन्जर, राम्रो एरेन्जरलाई खोजेर अब यसमा सङ्गीत हाल्नुपर्छ। कुरो बुझ्यो?
बुझे बुझे अलिअलि।
ए तपाईँहरूले नि बुझ्नुभयो?
मलाई फेरि हाम्रो माइल दाईको कुरा देखेपछि, हाम्रो माइल दाईको यो के भन्छ क्रियाकलाप देखेपछि यस्तो हाँसो लाग्छ कि ल हेर, अब यस्तो तालले पनि कहीँ नेपाली सङ्गीतको विकास हुन्छ? सङ्गीत भनेको त एउटा आफ्नो सिर्जना हो, आनन्दले एउटा चाहिँ साधना गरेर सिर्जना गर्नको सट्टा दुई चारवटा गीत सुनेका छन्, दुई चारवटा गीत युट्युबमा हेरेका छन्, त्यहाँबाट सङ्गीत सिर्जना गर्छन्। यस्तो चालले त यस्तो टेन्सन लाग्छ कि यस्तो भयो भने कान्छोलाई। अनि कान्छोलाई टेन्सन लाग्यो भने के गर्छ थाहा छ? Welcome to once again के फिल्मी किरोमा। खतरा इङ्ग्लिस दिएँ नि त। यो इङ्ग्लिस दिएको उपलक्ष्यमा ताली बजाउनुहोस् भनौँ भने तपाईँहरूले बजाएको ताली मैले सुन्दिनँ, मैले बजाएको ताली तपाईँहरूले सुन्नुहुन्न भनेर भन्न मिल्दैन, किन भन्दा मैले बजाएको ताली त तपाईँहरूले सुन्नुहुन्छ। ठिक छ, धेरै कुरा नबोलिकन, किन भन्दाखेरि यो धेरै बोल्यो भने यो कान्छो यस्तो बोल्छ यस्तो बोल्छ भनेर कान्छोलाई गम्भीर आरोप लाग्छ कि। त्यस कारणले गर्दाखेरि कान्छोको नराम्रो बानी भनेकै बढी बोल्ने हो। यो बढी बोल्ने बानीलाई मैले एकदम स्टप गर्न, ब्रेक गर्नलाई प्रयास गरिरहेको छु, के गर्ने सक्दिनँ। ठिक छ, प्रयास गर्छु म। अब म एउटा कुरा गर्छु, के कुरा गर्छु भन्दाखेरि काफल पाक्यो, काफल पाक्यो, पाक्यो कि पाकेन भन्ने कुरा त अहिले मैले भनेर हुँदैन। यो काफल पाक्यो भन्ने फिल्मको नाम हो। यो फिल्मकी निर्देशक सावित्री खर्ती, त्यस्तै गरी नायिका वर्षा राउतसँग हाम्रो बाले कुराकानी गर्दैछन्, ताजा ताता कुराकानी गर्दैछन्। कसरी गर्दैछन् भन्ने कुरा हेर्छौँ हामी अब फिल्मी किरोभित्रको फिल्मी किरोमा।
ओहो, होइन सावित्री नानी होइन?
हो बाजे,
अनि त्यस्तै गरी चाहिँ यता के भन्छ वर्षा नानी,
हो बाजे, नमस्कार है बाजे।
नमस्कार, सन्चै हुनुहुन्छ?
धेरै नै सन्चै छ बाजे हजुरको आशीर्वादले।
ओहो, होइन यो काफल पाक्यो भनेर भन्ने तपाईँहरू होइन?
हो।
हो एकदमै।
होइन यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो भन्ने खुब सुन। ती जीवन बाबु चाहिँ यो म जस्तै बोल्दा रहेछन् त्यो फिल्ममा।
ठ्याक्क ठ्याक्कै तपाईँ जस्तो बोल्नुहुन्छ।
त्यो हाम्रैतिरको भाषा हो कि जस्तो लाग्यो। त्यो चाहिँ कथा कताको हो?
तपाईँको घर चाहिँ कहाँ हो र?
मेरो पाल्पातिर हो,
पाल्पाभन्दा अलिकति परको पऱ्यो, त्यस्तै हो।
गुल्मीतिरको।
हजुर हो।
गुल्मीतिरको कथा भनेपछि सबै चाहिँ क्यारेक्टर सेरेक्टरहरू सबै गुल्मीतिरका।
होइन, हाम्रो जुन जीवनजी हुनुहुन्छ उहाँ चाहिँ तपाईँको पट्टिको गुल्मीतिरको।
ए जीवन बाबु चाहिँ गुल्मीतिरको, अनि त्यसको चाहिँ नायिका त चाहिँ नानी चाहिँ कतातिरको?
म त यता काठमाडौँतिरकै हो।
ए काठमाडौँ भनेपछि ती चाहिँ जीवन काठमाडौँ आएपछि भेट हुन्छ क्या जस्तो लाग्यो है फिल्ममा, हो?
होइन, अब त हेर्नै पऱ्यो नि बाजे, अब कहाँ।
ओहो, हेर्नै पर्यो अरे, फेरि फेलास हुन्छ भनेर हो क्या जस्तो लाग्यो।
हो त नि,
त्यो त हो नि।
अनि नानी भनेपछि त चाहिँ अब अहिले त अब यो जो चाहिँ अब हुन त त्यति छैनन् क्या नेपालमा, अन्त महिला चाहिँ निर्देशक भनौँ न, निर्देशक त निर्देशक, तर चाहिँ अझै महिला निर्देशक भन्नु पर्यो।
हजुर हजुर,
नानीले यो निर्देशन गरेर कसरी जान्नुभयो?
काम गर्दै गर्दा जानिँदो रहेछ नि त। पहिलादेखि काम गर्दै आएको थिएँ फिल्म लाइनमा नै, त्यही भएर जाने सिकेँ।
फिल्म लाइनमा भनेपछि यो निर्देशनकै, सहायक निर्देशनकै काम गर्नुभयो।
अनि सहायक निर्देशक नृत्यमा धेरै कामहरू गर्नु थालेँ, 20 वर्षदेखि काम गर्नु थालेको थिएँ यसैमा।
ओहो, 20 वर्ष हेर्दा त उमेर त भर्खरै त 34 जस्तो देखि, त्यति नै होइन क्या हो?
34देखि त ठिकै हो नि।
ए भनेपछि हुन चाहिँ 44 हुनुभयो।
45 जति भएँ
ओहो, भनेपछि त 20-22 वर्षकै उमेरदेखि।
लागेछ।
अनि कुन कुन सहायक निर्देशन गर्नुभयो त पहिला?
पहिला मैले नौडाँडा पारीदेखि सुरु गरेको हो। त्यतिखेरदेखि गर्दा गर्दा अहिले 4-5वटामा गरेर बिचमा अलिकति ब्रेक भयो काम गर्दा गर्दै, अनि एकैचोटि त्यसमा फुल्ली निर्देशन गरेँ।
यसमा फुल्ली। अनि वर्षा नानीलाई सोध्न मन लाग्यो त, के भन्छ नानीलाई कसरी छान्नुभयो त निर्देशकले?
भन्नुहोस् न। निर्देशक अब पहिलादेखि नै राम्रोसँग चिनिरहेको हामी मैले, अनि हामी सँगै काम पनि गऱ्यौँ 5 वर्ष। हामी बाहिरको कार्यक्रमहरू गर्थ्यौँ बाजे सँगसँगै। अनि त्यही क्रममा चाहिँ अनि अब कुरा मिल्यो, अनि मलाई त्यो क्यारेक्टरले चाहिँ वर्षा राउत नै खोज्यो अरे के। अनि त्यसपछि उहाँले मलाई ट्याक्कै छान्नुभयो।
भनेपछि चिनेको भएर चाहिँ क्यारेक्टरले खोज्यो।
चिनेको होइन, अब त्यसमा जुन रोल गर्ने केटी छ, जुन त्यो क्यारेक्टर निभाउने केटीले चाहिँ अब म जस्तै केटी चाहिएको हुनाले मैले गर्न सक्ने भएर उहाँले मलाई चुज गर्नुभएको होला।
आहा, नानीले पहिला चाहिँ के के यो भिडियो सिडियो भने होइन नानी खेल्ने पहिला
भिडियो पनि गरेको छु मैले चाहिँ, धेरैभन्दा पनि 2 दर्जन जति गरेँ होला।
धेरै त हो नि, 2 दर्जन। मैले एउटा अरे होइन अहिलेसम्म। अब डाइरेक्टर साहबलाई के सोध्नु पर्यो भन्दाखेरि चाहिँ जीवन लुइटेलले त गुल्मीतिरको चाहिँ गरे।
हजुर।
यी गुल्मीतिरको गर्नलाई यिनले कति अध्ययन गरे त त्यो गुल्मीको भाषा सिक्नलाई?
गुल्मीको भाषा सिक्नलाई उहाँलाई धेरै अध्ययन गर्नु परेन। उहाँले एकदम ट्यालेन्ट मान्छे पनि हुनुहुँदो रहेछ। उहाँले एक हप्ता जति चाहिँ गुल्मीको ल्याङ्ग्वेजको लागि टाइम दिनुभयो जम्मा, उहाँले ठ्याक्क क्याप्चर गर्नुभयो।
जम्मा।
कस्तो मजाले
त्यही भएर पूर्व हेर्दा त्यति मिले जस्तो लागेन, हाम्रो ठ्याक्कै चाहिँ आएन कि नै।
ठ्याक्कै त अब त्यस्तो जन्मजातै जस्तो त कहाँ हुन्छ र,
जम्मा एक हप्ता सिकेर हाम्रो नेपाली फिल्म यही उतापट्टि कम्तीमा नै चाहिँ अलिकति चाहिँ बढी भनेपछि पैसा दिँदैनन् भनेर त्यो नसिकायो होला।
यही त्यस्तो होइन। जुन हामीले जुन ढाल्न खोजेको थियौँ उहाँले एक हप्तामा टिप्नुभयो, त्यही भएर पनि हामीले उहाँलाई गराउन सक्यौँ।
नानीको घर त कता दोलखातिर होइन?
दोलखा हजुर।
ए दोलखातिर भनेपछि दोलखाको मान्छेले चाहिँ अनि गुल्मीको यो कथा कसले लेखाएर छ?
यो कथा चाहिँ हाम्रो प्रदीप भारद्वाजजीले
ए प्रदीप ल हेर, त्यसलाई चाहिँ मैले चिन्दिनँ होला त।
ल
चिन्नुभयो?
पहिला घटेकुला चाहिँ भेट भइरहेको थियो, त्यो
हो, उहाँ नै हो।
उहाँले नि
गीत पनि लेख्ने, कहाँ होला कस्तो होला उनको लागि के अरे सुन्दर संसार खोज्दै होला भनेर चाहिँ गीत पनि
लेख्नु भएको छ उहाँले गीतहरू धेरै।
लेख्नु भएको छ होला।
हो त। ल आफ्नो फिल्म, उहाँको पनि फिल्म आउँदैछ नि त।
हो हजुर।
ल ठिक छ। अनि वर्षले नि अनि फिल्म चाहिँ उहाँले कसरी सिकाउनु हुँदो रहेछ फिल्ममा चाहिँ त्यो खेल्ने बेला डाइरेक्टरले?
अब उहाँले कसरी उहाँलाई त कमान्डिङ गर्ने हो, एक्सन कट भन्ने हो। सुरुमै अब भनिसक्नु भएको हुन्छ यो सर्ट यसरी लिन आँटेको छ भन्ने बित्तिकै अब क्यारेक्टरमा चाहिँ अब आर्टिस्टले बुझ्नु पर्यो। अनि अब स्क्रिप्ट हेर्ने, उहाँले एक्सन भनेपछि टट्टै स्क्रिप्टमा जे छ त्यो बोल्ने, एक्टिङमा ढल्नु पर्यो। उहाँले चाहिँ अब कमान्डिङ गर्ने त हो नि डाइरेक्टरको काम।
भनेपछि जस्तै अब एक टेक गर्दा भएन भन्यो भने के गर्नु हुँदो रहेछ उहाँले?
भएन भने फेरि रिटेक गर्नुहुन्थ्यो, 10 टेकसम्म पनि लिनुभयो बेला बेलामा।
ए सबभन्दा बढी भने 10 टेक।
धेरै टेक त खाइएन, मैले त खाइनँ यसपालि टेक, जीवनले अलिअलि खानुभयो बेला बेलामा।
यो डाइरेक्टर भनेको त चाहिँ मैले चाहिँ बुझेअनुसार मेरो छोरोले भने है, डाइरेक्टर भनेको त जम्मै कुरा जान्नुपर्छ अरे भन्छन् त्यो फिल्मका सबै, त्यही एक्सन सेक्सन मात्रै भन्ने चाहिँ अथवा एक्टिङ मात्रै सिकाउने हो कि त्यो जम्मै यो जस्तै यो लाइट हुन् काँडा राख्ने भन्ने के क्यामेरा काँडा राख्ने भन्ने सबै सिकाउनु पर्छ पर्दैन?
सिकाउनु पर्छ भनेर आफूले कुन एङ्गल लिन लाग्यो त्यो एङ्गलको लागि त भन्नु त पऱ्यो नि। अब क्यामराम्यानले क्यामेरा ल्याएर राख्थ्यो भने जहाँ पाए त्यहाँबाट खिच्ने कुरा त भएन, आफूले पनि त भन्नु पऱ्यो नि, मलाई क्यामेरा यहाँबाट चाहिएको छ, लाइट यहाँबाट चाहिएको छ, मेरो यस्तो सर्ट हो भन्नु त पऱ्यो नि।
सर्टको कुरा गर्दा त मेरो माइलो छोरो प्रड्युसर छ नि त, त्यसले चाहिँ डाइरेक्टरलाई एकचोटि निकाल्दो यो सर्टैको विषय लिएर झगडा गर्यो।
ए हो र? ला कुन सर्ट? फिल्मको सर्ट कि लाउने सर्टको?
सर्ट राम्रो लिन, त्यही त सर्ट राम्रो लिन पर्छ चाहिँ फिल्म राम्रो बनाउनलाई चाहिँ भनेर डाइरेक्टरले भनेर चाहिँ उसले 50-60वटा चाहिँ सर्ट किनेर लिएर आएछ महँगो पर्ने।
ओहो,
अनि त्यही न्युमा चाहिँ अनि डाइरेक्टरलाई चाहिँ गाली गरेर निकालिदिएर अर्को डाइरेक्टर राखो, त्यो फेरि अलि मूर्ख मूर्ख छ क्या माइलो।
म सन्की हुँदो रहेछ।
झ्याप्पै चित्त बुझेन भने 16 पटकसम्म अहिले रिसुट गर्दैछ फिल्म।
ए हो र?
धेरै फिल्म बनाउनु भयो उहाँले।
होइन फिल्म त एउटै हो, रिसुट मात्रै गर्ने
ए कहाँ?
ए त्यही भएर हामी परेनछौँ।
हो, त्यही हो। त्यो माइलो हो फेरि यो प्रड्युसरको कुरो।
ए
कतिजना छोरा बाजे?
12 भने नि अघि
12 छोरा 13 नाति।
ए 12 छोरा हो, छोरी चाहिँ छैन?
छोरी किन चाहियो नानीलाई चाहिँ? नानी बिहा त भएन नि त।
छोरी खोजेको हामीले, छोरा खोजेको होइन नि त।
छोरी खोजेको मैले, छोरा भए पो त छैन नि, खै छोरा
होइन नानी बिहा भयो त, बिहा भएन भनेर त्यही भएर छोरा कति छोरा कति भनेर सोध्नु। ओहो, तर नानीलाई चाहिँ एकचोटि चाहिँ मैले चाहिँ पत्रिका पढेको नानीको चाहिँ जीवनमा चाहिँ त्यो के भन्छ के यो जीवन साथी चाहिँ कोही आइसक्यो अरे हो चाहिँ
के
खै त्यस्तो त आएको छैन बाजे, आएको छैन।
आएन। कतिजना पर्पज आयो अहिलेसम्म?
प्रपोज त आयो होला नि 100-150 जना जतिको।
100-150को, त्यहाँमध्ये एउटालाई पनि मन परेन।
अब मन त अब अनुहार हेर्दा त राम्रै थियो, मान्छे अगाडि भेट्न पायो होइन।
ए केबाट आयो त त्यो?
अहिले फेसबुकबाट फोनमा म्यासेजमा आउँछ नि, दुनियाँ छ नि अहिले, अनलाइन इन्टरनेट सुविधा छ नि बाजे।
फेसबुकबाट? ओहो, नानीको त जे भने चाहिँ कति हाइट छ? हाइट भयो हिरोनी अरे हो
त्यस्तो लाग्यो नेपालमा चाहिँ हाइट भएकै हिरोइनमा गनिन्छु। 5'8" छ बाजे।
5'8" भनेपछि त यो राई समालसँग चाहिँ ट्याक्कै खेल्नु पऱ्यो भने त सुहाउने पनि रहेछ।
ठ्याक्कै सुहाउँछ।
नत्र त राई समालको त एकचोटि कुन फिल्ममा को होची हिरोइनसँग परेको अरे बिचरा चाहिँ यिनको त घाँटी नै दुखेछ तल हेर्दा हेर्दा, गफ गर्ने सिन रहेछ, खालि तल हेर्नु पर्ने अरे। नानीसँग गर्दा ठिक्क लेभल हुँदो रहेछ।
ल बाजेको छोराले बनाउनु भयो भने भनिदिनु न त।
ल ठिक छ,
यसो रेकमेन्ड पनि गरिदिनु पऱ्यो नि हजुरले।
त्यो त हो। अब त्यसले के गर्छ, त्यो आफै गफाडी छ। अहिले त ऊ त उता गएको छ, अमेरिका गएको छ
अमेरिका गएको छ, अब नआउने गरेर गयो र?
होइन, त्यहाँ ट्रेनिङ दिन पऱ्यो भनेर बोलायो अरे होलिउड के भन्ने होइन
दिन गएको कि लिन गएको? ओहो
ओहो, उहाँ पनि दिने?
दिदी अरे उहाँ पनि चाहिँ अब दिदी अरे अहिले त्यो रेसमा ठान त्यतै गयो नि, तिनले नै बोलायो अरे।
ए राम्रो नि त्यसो त।
ए हजुर,
ल ठिक छ। अनि वर्षा नानी, यो फिल्ममा राम्रो रहेको रोमाञ्चक यो लभ सिन छ है छैन यसमा?
रोमाञ्चक लभ सिन भन्दा धेरै यसमा चाहिँ मेरोमा चाहिँ रिसाउने, झर्किने, जीवनलाई गाली गर्ने, बाइकमा बोक्ने छ।
ए त्यो स्कुटर आएको त प्रोमोमा हेर्दाखेरि स्कुटर आएर पकडेर चाहिँ बस्ने भनेर बसालेर हिँडाउने नानी हो क्या?
हो एकदमै।
स्कुटरमा चाहिँ जीवन, अनि भर बुलेट छ नि त्यसमा चाहिँ
बाइकमा चाहिँ बुलेटमा चाहिँ म
ए ए भनेपछि ऊ पढ्न भनेर यता आएको हो कि के छ अब फिल्ममा?
बहिनी।
बाजे हेर्नै पर्छ त्यो त।
त्यो त अब हेर्नै पर्छ।
के भयो भन्दाखेरि मैले यहाँ चाहिँ बोलाएर के कति सब कुरा गर्दाखेरि चाहिँ मैले यस्तो राम्रो छ उस्तो राम्रो छ सबैले राम्रो छ त भन्नुहुन्छ, अनि पछि त्यो रिजल्ट आएपछि त देखिहालिन्छ क्या।
हामीले चाहिँ यस्तो राम्रो छ उस्तो राम्रो छ भन्दैनौँ होइन, राम्रो चाहिँ बनेको छ, धेरै राम्रो बनेको छ। उहाँहरूले हलसम्म आएर हेरिदिएपछि थाहा हुन्छ नि। हामी धेरै चाहिँ भन्दैनौँ, एकदम राम्रो चाहिँ बनेको छ है फिल्म चाहिँ।
जे होस् 2 घन्टा हलमा बसुन्जेल बाजे आनन्द हाँसी हाँसी निस्किनुहुन्छ दर्शकहरू।
ए यो भनेपछि त हँसाउने,
हँसाउने हँसाउने एकदमै हँसाउने पनि छ त्यसमा चाहिँ। लभ सिक्वेन्सहरू छ नभएको त होइन, सङहरू गीतहरू पनि एकदमै राम्रो छ, सबै कुरा मरमसला मिलेको छ।
यो के भन्छ एउटा त डिस्को गीत पनि रहेछ,
छ।
नाच्नु पऱ्यो नि, जमानै डिस्कोको छ अहिले।
के अरे काफल पा के अरे कस्तो अरे गीत।
काफल खाने मन भो जाने त्यही वन भो।
काफल खाने मन भयो उसलाई देखे वनमा, हरन बज्यो मनमा, पो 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 पो।
जे होस् वर्ष नानी फिल्मले चाहिँ एकदम चलेर नानीलाई चिनाउँछ नि त।
एकदमै चिनाउँछ। अर्कोचोटि फेरि बाजेसँग भेट भइहाल्छ, थाहा पाइहाल्नुहुन्छ नि।
फिल्म चाहिँ आज गएर पानी नै भन्न पाएन भन्छन् कति फिल्मले,
ए यसले त चिया कफी सबै भन्छ
साँच्चै।
साँच्चै।
फेरि पानी भनेर चाहिँ भन्यो भने मैले अहिले यहाँ बोलेको कुरा फेरि पछि रिक्याप गरेर देखाइदिन्छु,
के हुन्छ?
हुन्छ हुन्छ एकदमै
ग्यारेन्टी दिनुहुन्छ?
ग्यारेन्टी वारेन्टी।
ग्यारेन्टी।
ल
अब एकचोटि यसो गर्नु पऱ्यो नि त। अब नानी डाइरेक्टर भएपछि अब नानी चाहिँ मेरो छोरी, अब म चाहिँ बा, अब यो ट्याक्कै एउटा चाहिँ डाइलग दिनुहोस् त यहाँनिर।
हजुर, के दिउँ बाजेलाई र नातिनीलाई
अब के त्यो अब डाइरेक्टरलाई थाहा होला नि, हामीलाई के थाहा हुन्छ?
के दिउँ त? ल भन्नु नि त दुईजना।
ए म त भन्दिनँ, आफै भन्नुहोस्, ट्याक्क फिल्मकै दिए नि हुन्छ।
अब ठ्याक्कै एउटा सर्ट छ होइन, पशुपतिबाट हाम्रो जीवन निस्केको, त्यो सर्टलाई हजुर सर्टलक्क गरिदिनु पर्यो। अब नानीलाई त के गर्नु, नानीले त फिल्ममा गरेकै छन् क्या र, तपाईँले गर्नु पर्यो।
पशुपति अब के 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 भन्ने त मैले?
तपाईँले जे भन्दा पनि हुन्छ। पशुपति भगवान्बाट निस्केर होइन, बाँचे बाँचो पाए कि बाँचे पाए बुवा भन्ने एउटा, अनि बाँचे पाए भन्दाखेरि ल बिगौते खाने बेलामा चाहिँ म घर आइपुग्छु।
भगवानै निक्लेको त्यहाँबाट, म भगवान् परेँ।
तपाईँ भएन, म अहिलेको लागि चाहिँ म भगवान्, हजुरले बोल्नु पर्यो।
भगवान् ढोगेर निस्केपछि बोल्नु पर्यो,
ए मैले
ढोकेर निस्केर आएर यस्तै गरी यहाँ जुत्ता लाउन बस्नुहुन्छ अनि भन्नुहुन्छ उहाँले,
बाउसँग कुरा गर्नु पर्यो फोनमा,
के भन्ने त? ए भगवान् भन्ने।
होइन ए बाउ के पायो, तपाईँले म भन्नु पर्यो, ए बाउ, बाउलाई फोन गरेर
बाउलाई फोन गरेर मन्दिरबाट निस्केपछि।
ए बाउ के पायो,
के पायो,
के पायो,
बाछो पायो कि बाछी पायो क्या अरे,
बाछी पायो कि बाछो पायो के अरे?
म बाउलाई सोध्नु भएको हजुरले
ए के हो यो फिल्म अप्ठ्यारो हुँदो रहेछ क्या हो?
थाहा थिएन र हजुरलाई।
कहाँ थाहा हुन्छ त नि, कसले सिकाउँछ? गफ मात्रै हान्छन्, सबै आउँछन्, कसैले सिकाउँदैनन्।
अब अर्को पालोमा चाहिँ हामी
अनि नानीले, वर्षा नानीले चाहिँ यो एक्टिङ चाहिँ एकदम कहाँ सिक्नु भएको, एकदम सिक्नु भएको अरे भन्छन् त अरूले।
मैले एक्टिङ यहाँ पनि सिकेँ, हाम्रो गोपाल चन्द्र लामिछाने डाइरेक्टर हुनुहुन्छ, उहाँसँग पनि सिकेँ। क्यामेरा एङ्गलहरू एक्टिङ चाहिँ मैले खास गरी सिकेको चाहिँ उहाँसँगै हो। अनि त्यसपछि मैले डान्स हाम्रो उहाँ दिदी पनि डाइरेक्टर दिदी पनि डान्स पनि सिकाउनुहुन्छ, उहाँ त छुपा रुस्तम, अनि उहाँसँग पनि सिकेको।
ए
अनि त्यसपछि हाम्रो भुवन श्रेष्ठ डाइरेक्टर हुनुहुन्छ, डान्स डाइरेक्टर, उहाँसँग पनि मैले सिकेँ। त्यसपछि मैले इन्डियामा पनि सिकेँ, अनि त्यसपछि युकेमा गएर पनि चाहिँ स्पेसल कोर्स गरेँ।
आहा
अहिले पनि गरि नै रहेको छु बेला बेलामा टाइम हुँदाखेरि।
यो एक्टिङ भने चाहिँ कति सिक्नुभयो त?
एक्टिङ भने पनि मैले झन्डै झन्डै 1-1.5 वर्षै सिकेँ, अनि फाइट पनि सिकेँ मैले।
लौ ल, सबै सिक्नु त रहेछ। झट्टै हेर्दाखेरि त मान्छेले सावित्री खत्री कहाँबाट आयो त्यो असिस्टेन्ट गरेर देख्दो रहेछन् अन्त। सावित्री खत्री च्याट्ट आयो, निर्मातालाई चिन्जान रहेछ, डाइरेक्सन हानिदिने अनि फिल्म चाहिँ बिगार्ने पनि भन्छन् कि मान्छेले।
भन्नेलाई भन्दै गर्छन् नि, मैले गरेर नगरिकन आएको भए म यहाँ कसरी चिनजान हुन्थ्यो, मैले यत्रो वर्षदेखि म यही फिल्डमा नभएको भए मैले कसरी अचानक आएर गर्न सक्ने होइन।
उहाँ त फेरि बाजेलाई थाहा छैन, गीत पनि गाउनुहुन्छ।
ए राम, बहुमुखी प्रतिभाकी प्रतिमूर्ति सावित्री खत्री। अब त्यही कुरा मैले लास्टमा के भन्ने सोध्दिनँ के यत्रो बेर गफ भइहाल्यो कुरा।
हजुर
अब नानीहरूलाई चाहिँ एकदम चाहिँ नेपाली भन्नु पऱ्यो नि त, धेरै धेरै धन्यवाद छ है त नानी।
ल बाजेलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म हामी आयौँ, बाजेलाई चाहिँ भेट्ने मौका पायौँ, फेरि फेरि पनि आउनेछौँ।
हजुरले पनि
बाजेको छोरासँग काम चाहिँ गर्न पाऊँ, अरू कुरा त्यति हो, काफल पाकेकै हेरौँ।
पाउँ, त्यति हो। काफल पाके माघे गतिदेखि लाग्दैछ, तपाईँहरू आएर हेरिदिनु पर्यो।
हेर्नुभयो नि त हाम्रो बाले कसरी कुरा गरे, कसरी घुमाएर ड्याङ्ग सेटेर हानिदिन्छन् कि। बुढाको यही बानी खतरा हो कि, थाहा नपाए चाहिँ गर्छन् होइन, अनि त्यसपछि ट्याक्क दिइहाल्छन् कि। जे होस् काफल पाकेको कलाकारसँग निर्देशकसँग कुराकानी हेर्दाखेरि सुन्दाखेरि गर्दाखेरि मजा आयो, बालाई पनि मजा आयो, हामी हेर्नेलाई पनि मजा आयो होइन त। अब यसैको उपलक्ष्यमा एकछिन यसो गरौँ त।